6वटा कम्पनीको प्रस्ताव परेसँगै धरहरा कसले र कसरी निर्माण गर्ने भन्ने अन्यलता हटेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। सरकार आफैले निर्माण गर्ने गरी धरहरा निर्माणका लागि 2वटा नेपाली सहित 4वटा चिनिया कम्पनीले प्रस्ताव पेश गरेका छन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा प्राप्त 6वटा प्रस्ताव मध्येबाट प्राविधिक र आर्थिक मूल्याङ्कन गरी असारभित्र नै नयाँ धरहरा निर्माणका लागि शिलान्यास गर्ने प्राधिकरणको तयारी छ।
टेक्निकली प्राविधिक रूपमा पहिला उहाँहरू यो 6 जना जसले हाल्नु भएको छ, यदि उहाँहरू 6 जना पास हुनुभयो भने त्यो 6 जनाको नाउँ हामी बोलपत्रमा फेरि राख्छौँ। राखिसकेपछि उहाँहरूले पहिल्यै कम्प्युटरमा हाम्रो वेबसाइटमा पहिल्यै राखिसक्नु भएको छ, हामी यति पैसामा काम गर्छौँ भनेर राखिसक्नु भएको छ। त्यसपछि मात्र खुल्छ त्यो। यो असारको अन्त्यमा हामी सम्मान्य प्रधानमन्त्रीज्यूबाट शिलान्यास गराउने हाम्रो योजना छ।
भत्किएको धरहराको ठुटोलाई यथावत राखी त्यसको पूर्वतर्फ 145 फिट अग्लो हुने धरहरामा 22वटा तला रहनेछन्। सबै तलामा लिफ्टबाटै जान सकिनेछ। नयाँ बन्ने धरहराको अन्डरग्राउन्डमा सुविधा सम्पन्न पार्किङ समेत हुनेछ भने बगैँचालाई पानीको फोहोराले अझ आकर्षक बनाउने जनाइएको छ। प्राधिकरणका अनुसार धरहरा परिसरमै अत्याधुनिक सुविधाको सङ्ग्रहालय समेत निर्माण हुनेछ। अहिलेसम्म 3 पटक भूकम्पले क्षति पुर्याएको धरहरालाई अब भने भूकम्प प्रतिरोधात्मक बनाइनेछ। शिलान्यास भएको 2 वर्षभित्रै निर्माण कार्य सम्पन्न गरिने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सहसचिव राजुमान मानन्धरले बताएका छन्।
असारको अन्तमा शिलान्यास गराउँछौँ, त्यसपछि काम सुरु हुन्छ र 2 वर्षभित्र यो कम्प्लिट हुन्छ।
विभिन्न सांस्कृतिक सम्पदा मध्येको एउटा अत्यन्तै महत्त्वपूर्ण र धेरैको चासोको सम्पदा हो धरहरा। धरहरा पुनर्निर्माणका लागि अब अन्तिम तयारी थालेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले बताएको छ। 6वटा कम्पनीले धरहरा निर्माणका लागि प्रस्ताव पेश गरिसकेका छन् र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका अनुसार अब नयाँ व्यवस्थित र भूकम्प प्रतिरोधात्मक 22 तले धरहरा पुनर्निर्माण हुनेछ। यही स्थानमा जहाँ पुरानो धरहरा, भत्किएको धरहरा त्यस्तै रहनेछ भने नयाँ धरहरा बन्नेछ यहाँ नजिकै र असारको अन्तिम सातासम्ममा यसको शिलान्यास हुनेछ र 2 वर्षमा यो पुनर्निर्माण सम्पन्न हुने पुनर्निर्माण प्राधिकरणले बताएको छ। अबको काम कुन गतिमा अगाडि बढ्छ भन्नेले यो 2 वर्षको समय अवधिमा यो धरहरा निर्माण हुन्छ कि हुँदैन भन्ने अर्थ राख्नेछ। क्यामेरा पर्सन कुणाल श्रेष्ठका साथमा सङ्गम महत, काठमाडौँ।